कुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
आज हामी श्रीमद् भगवद् गीताको अन्तिम अध्याय 21बाट 25सम्मका श्लोकहरू वाचन गर्नेछौँ। गीता वाचन नि मबाटै सुरु गरौँ कि गुरुजी? हुन्छ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद्
अथ अष्टादशोऽध्यायः।
अष्टादशोऽध्यायः।
भगवानुवाच।
भगवानुवाच।
21औं श्लोक। पृथक्त्वेन तु यज्ञानं।
पृथक्त्वेन
तु यज्ञानं।
नानाभावान् पृथक् विधान्।
नानाभावान्
वेत्ति सर्वेषु भूतेषु।
वेत्ति
सर्वेषु
तज्ज्ञानं वेत्ति राजसम्।
यज्ञानं
पुरै श्लोक। पृथक्त्वेन तु यज्ञानं नानाभावान् पृथक् विधान् वेत्ति सर्वेषु भूतेषु तज्ज्ञानं विद्धि राजसम्।
पृथक्त्वेन
ज्ञानं
नानाभावान् पृथक्
सर्वेषु
सर्वेषु
ज्ञानं राजसम्।
ज्ञानं राजसम्।
ज्ञानं विद्धि राजसम्।
राजसम्।
22औं श्लोक। यत्तु कृत्स्नवेदेकस्मिन्।
यत्तु
कृष्णवदेकस्मिन्।
एकस्मिन्।
कार्ये सक्तमहैतुकम्।
कार्ये
महैतुकम्।
अतत्त्वार्थं बदल्पं च।
अतत्त्वार्थ बदल्पं च।
तत्तामसमुदारितम्।
समुदारितम्।
पुरै श्लोक। यत्तु कृत्स्नवदेकस्मिन् कार्यो सक्तमहैतुकम् अतत्त्वार्थं बदल्पं च तत्तामसमुदारितम्।
यत्तु
कृष्णवदेकस्मिन् कार्ये
कार्ये
तत्त्वार्थबदल्पमुदारितम्।
तामसुमुदारितम्।
हुन्छ, 23औं श्लोक। नियतं सङ्गरहित।
नियतं
नियतं सङ्गरहित।
मरागदेशतः कृतम्।
रागद्वेषतः।
अफलप्रेप्सुना कर्म।
अफलप्रेप्सुना कर्म।
एतत् सात्विकमुच्यते।
एतत् सात्विकमुच्यते।
पुरै श्लोक। नियतं सङ्गरहित मरागदेशतः कृतम् अफलप्रेप्सुना कर्म एतत् सात्विकमुच्यते।
नियतं सङ्गरहित
मरागद्वेषतः कृतं फलप्रेप्सुना कर्म सात्विकमुच्यते।
अफल कर्म यत् सात्विकमुच्यते।
हुन्छ, 27औं श्लोक। रागी कर्म फलप्रेप्सुर्।
भएन भएन।
अहिले 24 होला, अब 27
24 भान्जी, अब 24 चाहिँ हो।
24औं।
पाना उता खपे।
पाना उता गयो, 24 हो।
सरी है।
केही छैन।
यत्तु कामे सुना कर्म।
यत्तु कामे
कर्म।
साहङ्कारेण वा पुनः।
साहङ्कारेण
क्रियते बहुलायासं।
क्रियते बहुलायासं।
तद्राजसमुदारितम्।
तद्राजसमुदारितम्।
हुन्छ, पुरै श्लोक। यत्तु कामे सुना कर्म सहङ्कारेण वा पुनः क्रियते बहुलायासं तत्राजसमुदारितम्।
यत्तु कामे कर्म
कर्म
क्रियते बहुलायासं
आजको अन्तिम श्लोक। अनुबन्धं क्षयं हिंसा।
अनुबन्धं
हिंसा।
मनोवेच्छे च पौरुषम्।
मनोवेच्छा पौरुषम्।
मोहादरं एते कर्म।
मोहादारं कर्म।
एतत्तामसमुच्यते।
एतत्तामसमुच्यते।
पुरै श्लोक। अनुबन्धं क्षयं हिंसा मनोवेच्छे च पौरुषं मोहादरं व्ययते कर्म एतत्तामसमुच्यते।
अनुबन्धं क्षयं हिंसा मनोवेच्छे पौरुषं आदारभ्यते कर्म यत्तामसमुच्यते।
सबैजनालाई धन्यवाद। अब यसको अर्थ पनि वाचन गर्छु पुस्तक हेरेरै। सारा भूतहरूमाथि यी सबै भिन्न भिन्न छन् भन्ने भिन्नत्वको ज्ञानलाई राजस भन्दछन्। यहाँ भगवान भन्नुहुन्छ, जुन ज्ञानले यस्तो भिन्न तत्त्व बोध हुन्छ कि सम्पूर्ण प्राणी मात्रामा भिन्न भिन्न प्रकारका अनेक भाव छन्, त्यसलाई राजस ज्ञान भनेर जान। नपाई हेतु तत्त्वार्थ भई लिँडे ढिपीको बस, सबै यही एक हो ठान्ने हो अल्प ज्ञान तामस। यहाँ भगवान भन्नुहुन्छ, परन्तु जुन पुरुष बेकारण वा वास्तविक तत्त्व नजानी एकै बातमा यो सम्झेर आसक्त रहन्छ कि यही नै सब कुछ हो, त्यस्तो अल्प ज्ञानलाई तामस भनेर बताइन्छ। आसक्ति फल छोडेर राग द्वेष नलिकन कर्तव्य सम्झी गरिने कर्म शाब्दिक मागन। फल प्राप्तिको इच्छा नलिने मानिसले मनमा प्रेम वा द्वेष केही नराखेर आसक्ति नलिई स्वधर्म अनुसारको नियुक्त गरिएको कर्म गर्दछ, त्यस कर्मलाई शाब्दिकी भन्दछन्। फलाशा वा अहङ्कार लिई दुःख अनेकन गरिने कर्मलाई नै राजसी जन अर्जुन। परन्तु काम अर्थात् फलाशाको आग्रह राख्ने अथवा अहङ्कार बुद्धिले युक्त भएको मनुष्यले ठुलो परिश्रम गरी जो काम गर्दछ त्यसलाई राजस भन्दछन्। नहेरी नाश हिंसा र भविष्य अनि पौरुष, मोहले थाकिने कर्म जो हो त्यो जान तामस। यहाँ भन्नुहुन्छ, पछि के होला, आफ्नो सामर्थ्य कति छ, आखिरमा नाश वा हिंसा होला कि नहोला, यो कुरा विचार नगरी मोहैले सुरु गरिने कर्मलाई तामस कर्म भनेर बताउँदछन् भन्नुहुन्छ भगवान। हरि ओम तत्सत्। श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या गुरुजीले नै गर्नुहुनेछ।
हरि ओम, जय श्री राधे। सम्पूर्ण श्रद्धेय महानुभावहरू, गीता सत्सङ्गमा जो पाल्नु भएको छ सबैलाई हार्दिक नमन। गीता बहिनीले मिठो वाणीमा भगवानका वाणीहरू वाचन गर्नुभयो अर्थसहित गद्य पद्यमा। यसमा धेरै व्याख्या गर्नुपर्ने त केही पनि छैन, र पनि भगवानका गुणानुवाद, भगवानका अमृतमय शिक्षाहरू, भगवानका वचन भनेका साक्षात भगवानका मन्त्र हुन्। भगवान श्रीकृष्ण हाम्रो सद्गुरु हुनुहुन्छ भने उहाँका गुरु मन्त्र भनेकै यी गीताका अमृतमय वाणीहरू हुन्। गीताका हरेक श्लोक भगवानका मन्त्र हुन्। हरेक श्लोकमा राधा कृष्ण रहनु भएको छ, शब्द वाङ्मयको रूपमा हरेक श्लोकार्धमा राधा र कृष्ण हुनुहुन्छ। त्यसैले गीतालाई हामीले सामान्य लिनु हुँदैन, त्यो विशिष्ट हो, दिव्य हो, अलौकिक हो, एक परम ग्रन्थ हो भगवत गीता। त्यसैले हामीले गीतालाई जस्ताको तस्तै बुझ्नुपर्छ। गीताको पुनर्लेखन मान्य हुँदैन। गीता जो छ हामीसँग, जुन 700 श्लोक, 18 अध्याय, 18 योग, श्री भगवान उवाच, धृतराष्ट्र उवाचदेखि सञ्जय उवाचसम्मका र भगवानका वाणीहरू जति छन् यी जस्ताको तस्तै अकाट्य हुन्। यसमा कुनै पनि परिवर्तन हुन सम्भव छैन, आवश्यक पनि छैन। यसको व्याख्या विवेचन हुन सक्छ, तर मूल गीता जो हो यही हो। पहिला जो थियो अहिले पनि त्यही छ। भगवत गीता नै मूल आधार ग्रन्थ हो, भगवानको वाणी हो। वेदभन्दा पनि श्रेष्ठ भगवत गीता हो, किनभने वेद भगवानको निश्वास हो, तर गीता भगवानको योगमय वाणी हो। यसले हाम्रो प्रत्यक्ष कल्याण हुन्छ। दुई घडीमा हाम्रो मुक्ति हुन्छ। गीता सुन्दा सुन्दै हामी मुक्त हुन्छौँ, अरू केही गर्नै पर्दैन। मरणासन्न व्यक्तिको कानमा गएर गीता पढिदिए पुग्छ, मुक्त हुन्छ ऊ, नरक स्वर्गमा जान पर्दैन, सिधै वैकुण्ठ पुग्छ। यदि उसले गीतामा श्रद्धा गर्यो, प्रेम गर्यो, गीताको श्रवण गर्यो भने उसको सद्गति प्राप्त हुन्छ। यसमा दुई मत नै छैन। त्यसैले भगवानका वाणीहरू जति पढे पनि यी चाहिँ अतृप्त हुने खालका छन्, प्रेममय छन्। भगवानले 21औं श्लोकमा के बताउनु भएको छ? जसले भेद पैदा गर्छ त्यो ज्ञान राजस ज्ञान हो। तामस ज्ञानले चाहिँ आसक्ति, प्रमाद, मोहलाई बढाउँछ, तत्त्वज्ञान रहित छ, युक्तियुक्त छैन, प्रमादी छ, जसले द्वन्द्व मात्रै बढाउँछ, जसले विकृति गराउँछ, जो विषय वासनामा आसक्त गराउँछ, त्यस्तो ज्ञान चाहिँ तामस ज्ञान हो, त्यो तुच्छ हो। जसले खान लाउन मात्रै, भोग विलासमा मात्रै प्रवृत्त गराउँछ, त्यो राजस ज्ञान हो भने बुद्धिलाई भड्काउनेवाला, बुद्धिलाई भेद पैदा गर्नेवाला, मतभेद पैदा गर्ने ज्ञान चाहिँ राजस ज्ञान हो। ठुलो सानो उच निच गराउनेवाला ज्ञान राजस ज्ञान हो। सात्विक कर्म, कर्म पनि तीन प्रकारका हुन्छन्, भगवान बताउनुहुन्छ। जुन कर्म शास्त्र विधिले निर्धारित गरिएको छ, कर्तापन छैन, कर्ता भाव र भोक्ता भाव छैन, अकर्ता भाव अभोक्ता भाव छ, फलको इच्छा बिना सर्वजन हिताय सर्वजन सुखाय को भावले कर्म गरिन्छ, परहितको लागि कर्म गरिन्छ। जहिले पनि कर्म गर्ने एउटै सूत्र हो, सेवाको सूत्र। यो कर्मले अरूलाई के फाइदा हुन्छ, सात्विक कर्म हो, निष्काम कर्म हो। यो कर्मले मलाई के फाइदा हुन्छ, त्यो राजसी र तामसी कर्म हो। त्यसैले विद्वान व्यक्तिले, भक्तले कहिल्यै पनि कुनै पनि कर्ममा यो गर्नाले अरूलाई के फाइदा हुन्छ, मेरो पडोसी, मित्र, देश, समाजलाई के फाइदा हुन्छ त्यो हेर्नुपर्छ। मलाई के फाइदा हुन्छ भनेर हेरियो भने अहङ्कार भयो, बन्धन भयो, नर्क जानुपर्छ। सबै कर्मको बोझ आफैले भोग्नुपर्छ। यदि अरूको लागि सुखको लागि गरिन्छ भने त्यो कर्मको लेस पनि लाग्दैन, कर्मको दोष पनि लाग्दैन। गर्दा गर्दै असफलै भइएछ भने पनि त्यसको बोझ बोक्न पर्दैन, भगवानले जिम्मा लिनुहुन्छ। सात्विक कर्ममा राग र द्वेष हुँदैन। राजस कर्म परिश्रमले युक्त हुन्छ, भोगको चाहना हुन्छ, महत्वाकांक्षा हुन्छ, अहंकार हुन्छ, त्यस्तो कर्म राजस कर्म हो। यो भक्तिमा बाधक छ।
सात्विक कर्म साधक छ, राजस र तामस कर्म बाधक छ। के के छ त? जहाँ धेरै परिश्रम हुन्छ, जहाँ धेरै इच्छा हुन्छ, वासना हुन्छ, लक्ष्य हुन्छ, लक्ष्य पूर्ति नभए त फेरि रिस उठ्छ नि, दुःख लाग्छ नि। लक्ष्य नराखे पो, निष्काम भावले कर्म गरे पो सफल भयो नि असफल भयो नि दुःख लाग्दैन, सन्तोष हुन्छ। त्यसैले अहंकार, परिश्रम, भोगको चाहना युक्त जो कर्म हो त्यो राजस हो। र तामस कर्म कस्तो हो भने जो कर्म परिणाम हानि, हिंसा र सामर्थ्यलाई विचार नगरिकन अन्धाधुन्द क्षणिक भोगको तृप्तिको लागि गरिन्छ, अज्ञानपूर्वक गरिन्छ, त्यो तामस कर्म हो। मांसाहार, मद्यपान, हिंसा, चोरी, डकाइत, भ्रष्टाचार जति पनि कर्महरू छन् ती सबै तामस कर्म हुन्। त्यो भएर कुन व्यक्तिले कस्तो कर्म गरेको छ उसको कर्मको आधारमा हामीले उसको लक्षण गर्नुपर्छ, उसको सङ्गत गर्नुपर्छ। तामसी र राजसी व्यक्तिको सङ्गत गर्न हुँदैन, सात्विक व्यक्तिको मात्रै हामीले सत्सङ्ग गर्नुपर्छ। तामसीले तामसी नै बनाउँछ, राजसीले राजसी नै बनाउँछ, सात्विकले सात्विक नै बन्न प्रेरित गर्छ। सङ्ग गुणाको रङ्ग चढ्छ नि, जेको सङ्गत गर्यो त्यस्तै भइन्छ। त्यही भएर हाम्रो हरदम हाम्रो सङ्गत सज्जन भक्तहरूको गीता शास्त्रको हुनुपर्छ। सदा सत्सङ्गमा एकछिन 1 घन्टा 1.5 घन्टा होइन, 24 घन्टा नित्य सत्सङ्ग। घर परिवारमा पनि सत्सङ्ग, घरका परिवारका सदस्यहरूसँग पनि भगवानकै चर्चा, सात्विक भोजन, भगवानका चिन्तन, सेवा कर्म उपकार, परहित, सर्वजन सुखको भाव यसमा लाग्नुपर्छ। साथी सङ्गीमा पनि, यात्रामा पनि, जहाँ गए पनि सत्सङ्ग नै गर्नुपर्छ। सत्सङ्ग बाहेक कि त सत्सङ्ग कि कुसङ्ग, बिचमा बस्ने त चान्स नै छैन, विकल्प नै छैन हामीलाई। कि त हामी सत्सङ्गमा छौँ कि कुसङ्गमा छौँ। अहिले हामी सत्सङ्गमा छौँ। यदि यो सत्सङ्ग हुँदैन थियो भने कुसङ्गमा रहने सम्भावना बढ्थ्यो। दुनियाँदारीमा, अनावश्यक गफसपमा, सांसारिक चियो चर्चोमा हाम्रो समय बित्न सक्थ्यो। तर यो समय भोजन पश्चातको समय, 8 बजेपछि 9 9:30 सम्मको समय, यो एउटा खाली समय थियो। निन्द्राभन्दा पहिलाको समय भगवानको चिन्तन, मनन, निधिध्यासन, भजन यो गर्नाले हाम्रो समय सफल भएको छ, सात्विक सत्सङ्ग भएको छ र रजस र तामस गुणहरू हामीबाट टाढा भएका छन्। हामी भाग्यमानी छौँ। त्यसैले कर्म, ज्ञान सात्विकमा हामीले जोड दिनुपर्छ। राजस र तामसले हामीलाई बन्धनमा पार्दछन्। आजको पाठको सार यही नै हो। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ।
जय श्री कृष्ण।
श्रीमद् भागवत वाचन अब आज पदम सरले गर्नुहुन्छ कि पुस्तक साथमा छ भने गर्नुहोला।
हुन्छ गुरु, म गर्छु।
अनि कमला माताजीले श्रीमद् भागवतको पुस्तक लिनुहोला। हजुरसँग छ कि छैन? मैले हजुरलाई अनुरोध गरेको छु। हजुरको आवाज आएन। पुस्तक लिइराख्नु होला, नजिकमा पाइन सक्छ। हजुर माताजी।
उसमा पनि रहेनछ। अब म आतुरै छु, म र ऋतु भएर लिएँ भने हम ऋतु पनि अहिले म आउन पाएको छैन, मलाई
पशुपति आउनुभयो भने त्यहाँ लिनु होला। पशुपतिको त्यो
गौशालामा अब शनिबार सधैँ गइन्छ, त्यहाँ पसेर लिन पर्यो समय मिलाएर। जहिले जाँदा हतारो नि आउँदा रात यहाँ आउँदा लगभग 8 बज्छ शनिबार आउँदा, त्यही भएर पस्न पाइएन थियो। अब चाहिँ मिलाएर ऋतुले पनि म अहिले यहाँ उपस्थित हुन सकेन भनिदिनु भन्दै हुनुहुन्थ्यो।
हुन्छ हुन्छ, हजुरले लिनु होला अनि वाचन गर्नलाई सहज हुन्छ, दुवैजना दिदी बहिनीले लिनु होला। हुन्छ
गुरुदेव। हस्
हस् हस्, जय श्री कृष्ण।
आज यो 230 अध्याय हो आज।
आज 62औं अध्याय। हजुर 62औं अनिरुद्ध र उषाको
हजुर हजुर, मिलन, उषा अनिरुद्ध मिलन आज।
हजुर, अनिरुद्ध भगवान श्री कृष्णका पुत्र हुनुहुन्छ। हजुर।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्णमा नमो नमः। अब म आज श्रीमद् भगवत महापुराणको उषा अनिरुद्ध मिलन भनेर यो 32 अध्याय रहेको छ, त्यो वाचन गर्न लागिरहेको छु। राजा परीक्षितले सोध्नुभयो, महायोगी मुनीश्वर, मैले सुनेको छु कि यदुवंशी शिरोमणि अनिरुद्रले बाणासुरकी पुत्री उषासित विवाह गरेका थिए र यस प्रसङ्गमा भगवान श्रीकृष्ण र शङ्करको निकै ठुलो घमासान युद्ध भएको थियो। हजुर कृपा गरी यो वृत्तान्त विस्तारपूर्वक सुनाउनुहोस्। श्री शुकदेवले भन्नुभयो, परीक्षित, महात्मा बलिको कथा त तिमीले सुनिसकेका छौ। उनले वामन रूपधारी भगवानलाई सारा पृथ्वी दान गरेको थिए। उनका 100 छोरा थिए। तीमध्ये सबैभन्दा जेठा थिए बाणासुर। दैत्यराज बलिको आफ्नै छोरो बाणासुर भगवान शिवको भक्तिमा सदा रत रहन्थ्यो। समाजमा उसको ठुलो आदर थियो। उसको उदारता र बुद्धिमत्ता प्रशंसनीय थियो। उसको प्रतिज्ञा अटल हुन्थ्यो र वास्तवमा त्यो वचनको धनी थियो। ती दिनहरूमा त्यो परम रमणीय शोणितपुरमा राज्य गर्दथ्यो। भगवान शङ्करको कृपाले इन्द्रादि देवता नोकर चाकरको झैँ उसका सेवा गर्दथे। उसका हजार भुजाहरू थिए। एक दिन जब भगवान शङ्कर ताण्डव नृत्य गरिरहनु भएको थियो, तब उसले आफ्ना हजार हातहरूले अनेकौं प्रकारका बाजा बजाएर उहाँलाई प्रसन्न पार्यो। वास्तवमा भगवान शङ्कर ठुला भक्तवत्सल र शरणागत रक्षक हुनुहुन्छ। समस्त भूतहरूको एकमात्र स्वामी प्रभुले बाणासुरसित भन्नुभयो, तिमी जो इच्छा छ मसित माग। बाणासुरले भन्यो, भगवान हजुर मेरो नगरको रक्षा गर्दै यहीँ बस्ने गर्नुहोस्। एक दिन यहीँ बस्ने गर्नुहोस्। एक दिन बल पौरुषको घमण्डमा चुर बाणासुरले आफ्नो समीपमै स्थित भगवान शङ्करका चरण कमललाई सूर्यको समान चम्किलो मुकुटले छोएर प्रणाम गर्यो र भन्यो, देवाधिदेव हजुर समस्त चराचर जगतका गुरु र ईश्वर हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। जुन व्यक्तिहरूको मनोरथ अहिलेसम्म पुरा भएका छैनन् तिनलाई पूर्ण गर्नका निम्ति हजुर कल्पवृक्ष हुनुहुन्छ। भगवान हजुरले मलाई 1000 हातहरू दिनुभएको छ, तर ती मेरा निम्ति केवल भार भइरहेका छन्, किनभने त्रिलोकीमा हजुर बाहेक मैले आफू बराबरको कुनै वीर योद्धा भेट्टाइन जो मसित लड्न सकोस्। आदिदेव, एकपटक लड्नका लागि मेरो हातहरू यति चिलाए कि म दिग्गजहरूसित युद्ध गर्नको निम्ति गएँ, तर ती पनि डराएर भागे। त्यस समय बाटोमा आफ्ना हातहरूको प्रहारले मैले धेरै ठुला ठुला पहाडहरूलाई धुलो पिठो पारिदिएको थिएँ। बाणासुरको त्यो प्रार्थना सुनेर भगवान शङ्करले थोरै क्रोधपूर्वक भन्नुभयो, ए मूर्ख, जति बेला तेरो ध्वजा भाँचिएर ढल्नेछ त्यस बेला मेरै समान योद्धासित तेरो युद्ध हुनेछ र त्यो युद्धले तेरो घमण्डलाई धुलो पिठो पारिदिनेछ। परीक्षित, बाणासुरको बुद्धि यति भ्रष्ट भएको थियो कि भगवान शङ्करको कुरा सुनेर उसलाई अत्यन्त हर्ष भयो र त्यो आफ्नो घर फर्कियो। अनि त्यो मूर्ख भगवान शङ्करको आदेशअनुसार त्यस युद्धको प्रतीक्षा गर्न लाग्यो जसमा उसको बल वीर्यको नाश हुनेवाला थियो। परीक्षित, बाणासुरकी एउटी कन्या थिइन्, उनको नाम थियो उषा। त्यसबेला उनी कुमारी नै थिइन् र एक दिन सपनामा उनले देखिन् कि परम सुन्दर अनिरुद्धका साथ मेरो समागम भइरहेको छ। आश्चर्यको कुरा त यो थियो कि उनले अनिरुद्धलाई न त कहिल्यै देखेकी थिइन् न सुनेकी नै थिइन्। सपनामै उनलाई नदेखेर बोल्दै उठिन्, प्राण प्यास, तिमी कहाँ छौ? अनि उनको निन्द्रा टुट्यो। उनी अत्यन्त व्याकुलताका साथ उठेर बसिन् र आफूलाई सखीहरूका बीचमा देखेर ज्यादै लज्जित भइन्। परीक्षित, बाणासुरको मन्त्रीको नाम थियो कुम्भाण्ड। उसकी एउटी कन्या थिइन् जसको नाम थियो चित्रलेखा। उषा र चित्रलेखा एक अर्काका सङ्गी थिए। चित्रलेखाले उषासित कौतूहलवश सोधिन्, सुन्दरी राजकुमारी, मैले देखिरहेकी छु कि अहिलेसम्म कसैले तिम्रो पाणी ग्रहण पनि गरेको छैन। फेरि तिमी कसलाई खोजिरहेकी छौ र तिम्रो यो मनोरथको कस्तो स्वरूप छ? उषाले भनिन्, सखी, मैले सपनामा एउटा अति नै नवयुवकलाई उसको शरीरको
के भयो? आवाज मेरोमा मात्रै हो कि?
त्रिलोकीमा कहीँ
सबैमा त्यस्तै छ।
मेरोमा नि आएको छैन।
आउँदै होला नि हजुर।
टाढा भएर हो त गुरु?
टाढै भएर।
बाटो खर्ची पाएन कि?
उहाँ छुट्नु भयो, नेटवर्कको समस्या भएर होला।
कति श्लोकमा पुर्याउनु भएको थियो भन्ने?
हजुरले सुरु गर्दै गर्नु दाजु।
उहाँ छुट्नु भयो है?
हजुर, नेट गयो होला कि उहाँको।
14 श्लोकमा पुर्याउनु।
ल हुन्छ, म सुरुदेखि नै भन्छु अब सर है।
गर्छु।
हुन्छ
चित्रलेखाले भनिन्, सखी।
ए पढ्दै हुनुहुँदो रहेछ उहाँ।
हजुर हजुर।
ए यहाँ नसुनिएर हो।
गाडी त हिँडिरहेको छ, आवाज आउँदा नआएर हो।
फेरि छुट्नु भयो, उहाँको नेटले काम गरेको छैन दाजु खै।
तर उहाँले काम गर्नुहोस्, यता नआएको मात्रै हो।
उहाँ
हुन्छ ल।
मेरो नेट जाने आउने भयो, म एकचोटि फेरि प्रयास गर्छु है। अब परीक्षित बाणासुरको मन्त्रीको नाम थियो कुम्भाण्ड। उसकी एउटी कन्या थिइन् जसको नाम थियो चित्रलेखा। उषा र चित्रलेखा एक अर्काका सङ्गी थिए। चित्रलेखाले उषासित कौतूहलवश सोधिन्, सुन्दरी राजकुमारी, मैले देखिरहेकी छु कि अहिलेसम्म कसैले तिम्रो पानी ग्रहण पनि गरेको छैन। फेरि तिमी कसलाई खोजिरहेकी छौ र तिम्रो यो मनोरथको कस्तो स्वरूप छ? उषाले भनिन्, सखी, मैले सपनामा एउटा अति नै सुन्दर नवयुवकलाई देखेँ। उनको शरीरको रङ्ग श्याम वर्णको झैँ छ, नेत्र कमल दलको समान छ, शरीरमा पहेँला पहेँला पीताम्बर फहराइरहेका छन्, भुजाहरू लामा लामा छन् र उनी स्त्रीहरूका चित्त चोर्ने खालका छन्। पहिला त उनले आफ्नो अधरहरूको मिठो मह मलाई पिलाए, तर मैले उसलाई अगाउन्जेल पिउनै पाएकी थिइनँ कि उनी मलाई दुःखको सागरमा हालेर थाहा छैन कहाँ गए। म तडपिरहेँ सखी, म आफ्नो उनै प्राणवल्लभलाई खोजिरहेकी छु। चित्रलेखाले भनिन्, सखी, यदि तिम्रो चित्तचोर त्रिलोकीमा कहीँ पनि होस्, म उसलाई तिमीले चिन्न सक्यौ भने म तिम्रो विरह व्यथा अवश्य शान्त पारिदिनेछु। म चित्र बनाउँछु, तिमी आफ्नो चित्तचोर प्राणवल्लभलाई पहिचान गरी बताऊ। फेरि ती चाहे कहीँ पनि किन नहुन्, म उनलाई तिमी कहाँ लिएर आउनेछु। यति भनेर चित्रलेखाले कुरै कुरामा धेरै देवता, गन्धर्व, सिद्ध, चारण, पन्नर, दैत्य, विद्याधर, यक्ष र मनुष्यहरूको चित्र बनाएर देखाइन्। मनुष्यहरूमा उनले वृष्णिवंशी वासुदेवका पिता सुर, स्वयं वासुदेव, बलराम र भगवान श्रीकृष्ण आदिको चित्र बनाइन्। प्रद्युम्नको चित्र देख्न साथ उषा लज्जित भइन्। परीक्षण उनले भनिन्, मेरो त्यो प्राणवल्लभ यही हो, यही हो भनेर। परीक्षित, चित्रलेखा योगिनी थिइन्, अतएव उनले जानिन् कि यी भगवान श्रीकृष्णका नाति हुन्। अनि उनी आकाशमार्गबाट रात्रिको समयमा भगवान श्रीकृष्णद्वारा सुरक्षित द्वारकापुरीमा पुगिन्। त्यहाँ अनिरुद्ध अत्यन्त सुन्दर पलङमा सुतिरहेका थिए। चित्रलेखाले योग सिद्धिको प्रभावले उनलाई बोकेर
जय श्री राधे।
सुरक्षित थियो कि त्यतातिर कुनै पुरुषको दृष्टि समेत पुग्दैन थियो। उषाको सामग्रीहरूले सुमधुर पेय, पिउन योग्य पदार्थ, दुध, शरबत आदि भोज्य, चपाएर खान योग्य र भक्ष्य भनेको निल्न योग्य पदार्थहरूले तथा मनोहर वाणी एवं सेवा शुश्रूषाले अनिरुद्धको ठुलो सत्कार गर्दथिन्। उषाले आफ्नो प्रेमले उनको मनलाई आफ्नो वशमा पारिन्। अनिरुद्धले त्यस कन्याको अन्तःपुरमा लुकेर बसी स्वयं आफैलाई भुले। उनलाई म यहाँ आएको कति दिन बिते यस कुराको पनि याद भएन। परीक्षित, यदुकुमार अनिरुद्धको सहवासबाट उषा भयो, जो स्पष्ट यस कुराको सूचना दिइरहेको थियो र जसलाई कसै गरी लुकाउन सकिन्नथ्यो। उषा ज्यादै प्रसन्न पनि रहन लागिन्। पहरेदारहरूले बुझे कि यसको कुनै न कुनै पुरुषसित सम्बन्ध अवश्य भएको छ। उनीहरूले गएर बाणासुरलाई निवेदन गरे, राजन, हामीहरू हजुरको अविवाहित राजकुमारीको यस्तो रङ्ग ढङ्ग देखिरहेका छौँ। त्यो हजुरको कुलमाथि कलङ्क लगाउने खालको छ। प्रभु, यसमा सन्देह छैन कि हामीहरूले क्रम नछुटाइकन रात दिन महललाई पहरा दिइरहेका छौँ। हजुर
एकचोटि अफ गरेर फेरि अन गर्नु भएदेखि आउँथ्यो कि बरु।
उहाँको राम्रोसँग बुझ्नै सकिएन के है आवाज। पढ्न त पढिराख्नु भयो, के पढ्नु भयो भन्ने भयो।
श्रीमद् भागवत।
महापुराण।
हजुर।
यसो गरौँ त, उहाँले 30 सम्म राम्रै पढ्नु भएको छ। त्यो 30बाट अगाडि भनौँ एकजनाले।
हजुरले भन्दा नि हुन्छ दाजु, सुरुबाटै हर्र उहाँको राम्रैसँग केही नै बुझेन।
परिचित परिवारबाट भन्ने नि, परिचित परिवार कन्याहरूको चरित्र दूषित भनेका त्यहाँबाट।
पदम गुरु, हजुरको खै केही पनि बुझिएन के, आज एकदम डिस्टर्बै भयो।
हजुरले गरौँ हजुर, मेरो नेटले धोका दियो, अब बाँकी रहेको।
सुरुबाटै सर र पढिदिँदा नि हुन्छ दाजु।
ए हुन्छ त, हुन्छ, हस्।
अगाडि पनि बुझिएको छैन राम्रोसँग।
अझै पनि समय पनि धेरै छ अझै पनि।
हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम तत्सत्। श्रीमद् भागवत महापुराण दशम स्कन्ध 62 अध्याय, उषा अनिरुद्ध मिलन। राजा परीक्षितले सोध्नुभयो, महायोगी मुनेश्वर, मैले सुनेको छु कि यदुवंशी शिरोमणि अनिरुद्धले बाणासुरकी पुत्री उषासित विवाह गरेका थिए र यस प्रसङ्गमा भगवान श्रीकृष्ण र शङ्करको निकै ठुलो घमासान युद्ध भएको थियो। हजुर कृपा गरी यो वृत्तान्त विस्तारपूर्वक सुनाउनुहोस्। श्री शुकदेवले भन्नुभयो, परीक्षित, महात्मा बलिको कथा र तिमीले सुनिसकेका छौ। उनले वामन रूप धरी भगवानलाई सारा पृथ्वी दान गरेका थिए। उनका 100 छोरा थिए, तीमध्ये सबैभन्दा जेठा थिए बाणासुर। दैत्यराज बलिको आफ्नै छोरो बाणासुर भगवान शिवको भक्तिमा सदा रत रहन्थ्यो। समाजमा उसको ठुलो आदर थियो। उसको उदारता र बुद्धिमत्ता प्रशंसनीय थियो। उसको प्रतिज्ञा अटल हुन्थ्यो र वास्तवमा त्यो वचनको धनी थियो। ती दिनहरूमा त्यो परम रमणीय शोणितपुरमा राज्य गर्दथ्यो। भगवान शङ्करको कृपाले इन्द्रादि देवता नोकर चाकरको झैँ उसको सेवा गर्दथे। उसका 1000 भुजाहरू थिए। एक दिन जब भगवान शङ्कर ताण्डव नृत्य गरिरहनु भएको थियो, तब उसले आफ्ना 1000 हातहरूले अनेकौं प्रकारका बाजा बजाएर उहाँलाई प्रसन्न पार्यो। वास्तवमा भगवान शङ्कर ठुला भक्तवत्सल र शरणागत रक्षक हुनुहुन्छ। समस्त भूतहरूका एकमात्र स्वामी प्रभुले बाणासुरसित भन्नुभयो, तिम्रो जो इच्छा छ मसित माग। बाणासुरले भन्यो, भगवान हजुर मेरो नगरको रक्षा गर्दै यहीँ बस्नुहोस्। एक दिन बल पौरुषको घमण्डमा चुर बाणासुरले आफ्नो समीपमै स्थित भगवान शङ्करका चरण कमललाई सूर्यको समान चम्किलो मुकुटले छोएर प्रणाम गरेर भन्यो, देवादिदेव, हजुर समस्त चराचर जगतका गुरु र ईश्वर हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। जुन व्यक्तिहरूको मनोरथ अहिलेसम्म पुरा भएका छैनन् तिनलाई पूर्ण गर्नका निम्ति हजुर कल्पवृक्ष हुनुहुन्छ। भगवान हजुरले मलाई 1000 हातहरू दिनुभएको छ, तर म ती मेरा निम्ति केवल भार भइरहेका छन्, किनकि त्रिलोकीमा हजुर बाहेक मैले आफू बराबरको कुनै वीर योद्धा भेट्टाइन जो मसित लड्न सकोस्। आदिदेव, एकपटक लड्नका लागि मेरो हातहरू यति चिलाए कि म दिग्गजहरूसित युद्ध गर्नका निम्ति गएँ, तर ती पनि डराएर भागे। त्यस समय बाटोमा आफ्ना हातहरूको प्रहारले मैले धेरै ठुला ठुला पहाडहरूलाई धुलो पिठो पारिदिएँ। बाणासुरको यो प्रार्थना सुनेर भगवान शङ्करले थोरै क्रोधपूर्ण भन्नुभयो, हे मूर्ख, जति जति बेला तेरो ध्वजा भाँचिएर ढल्नेछ त्यस बेला मेरै समान योद्धासित तेरो युद्ध हुनेछ र त्यो युद्धले तेरो घमण्डलाई धुलो पिठो पारिदिनेछ। परीक्षित, बाणासुरको बुद्धि यति भ्रष्ट भएको थियो कि भगवान शङ्करको कुरा सुनेर उसलाई अत्यन्त हर्ष भयो र त्यो आफ्नो घर फर्कियो। अनि त्यो मूर्ख भगवान शङ्करको आदेशअनुसार त्यस युद्धको प्रतीक्षा गर्न लाग्यो जसमा उसको बल वीर्यको नाश हुनेवाला थियो। परीक्षित, बाणासुरकी एउटी कन्या थिई, उसको नाम थियो उषा। त्यसबेला उनी कुमारी नै थिइन् र एक दिन सपनामा उनले देखिन् कि परम सुन्दर अनिरुद्धका साथ मेरो समागम भइरहेको छ। आश्चर्यको कुरा त के थियो भने उनले अनिरुद्धलाई न त कहिल्यै देखेकी थिइन् न सुनेकी नै थिइन्। सपनामै उनलाई नदेखेर बोल्दै उठिन्, प्राण प्यारा, तिमी कहाँ छौ? अनि उनको निद्रा टुट्यो। उनी अत्यन्त व्याकुलका साथ उठेर बसिन् र आफूलाई सखीहरूका बीचमा देखेर ज्यादै लज्जित भइन्। परीक्षित, बाणासुरको मन्त्रीको नाम थियो कुम्भाण्ड। उसकी एउटी कन्या थिई जसको नाम थियो चित्रलेखा। उषा र चित्रलेखा एकअर्काका सङ्गी थिए। चित्रलेखाले उषासित कौतूहलतावश सोधिन्, सुन्दरी राजकुमारी, मैले देखिरहेकी छु कि अहिलेसम्म कसैले तिम्रो पाणी ग्रहण पनि गरेको छैन। फेरि तिमी कसलाई खोजिरहेको छौ र तिम्रो यो मनोरथको कस्तो स्वरूप छ? उषाले भनिन्, सखी, मैले सपनामा एउटा अति नै सुन्दर नवयुवकलाई देखेँ। उसको शरीरको रङ्ग श्याम वर्णको झैँ छ, नेत्र कमल दलको समान छ, शरीरमा पहेँला पहेँला पीताम्बर फहराइरहेका छन्, भुजाहरू लामा लामा छन् र उनी स्त्रीहरूका चित्त चोर्ने खालका छन्। पहिला त उनले आफ्नो अधरहरूको मिठो मह मलाई पिलाए, तर मैले उनलाई अघाउन्जेल पिउनै पाएकी थिइनँ कि उनी मलाई दुःखको सागरमा हालेर थाहा छैन कहाँ गए। म तडपिरहेँ। सखी, म आफ्नो उनै प्राण वल्लभलाई खोजिरहेको छु। उहाँले आफ्नो सपनाको राजकुमारलाई खोज्दै हुनुहुन्छ। चित्रलेखाले भनिन्, सखी, यदि तिम्रो चित्त चोर त्रिलोकीमा कहीँ पनि होस् र उनलाई तिमीले चिन्न सक्यौ भने म तिम्रो विरह व्यथा अवश्य शान्त पारिदिनेछु। म चित्र बनाउँछु, तिमी आफ्नो चित्त चोर प्राण वल्लभलाई पहिचान गरी बताऊ। फेरि ती चाहे कहीँ पनि किन नहुन्, म उनलाई तिमी कहाँ लिएर आउनेछु। यति भनेर चित्रलेखाले कुरै कुरामा धेरै देवता, गन्धर्व, सिद्ध, चारण, पन्नग, दैत्य, विद्याधर, यक्ष र मनुष्यहरूको चित्र बनाएर देखाइन्। मनुष्यहरूमा उनले वृष्णिवंशी वसुदेवका पिता सूर, स्वयं वसुदेव, बलराम र भगवान श्रीकृष्ण आदिको चित्र बनाइन्। प्रद्युम्नको चित्र देख्न साथ उषा लज्जित भइन्। परीक्षित, जब उनको अनिरुद्धको चित्र देखिन् तब लाजले शिर निहुराइन्। फेरि मन्द मन्द मुस्कुराउँदै उनले भनिन्, त्यो मेरो त्यो प्राण वल्लभ यही हो, यही हो भनेर। परीक्षित, चित्रलेखा योगिनी थिइन्, अतएव उनले जानिन् कि यी भगवान श्रीकृष्णका नाति हुन्। अनि उनी आकाश मार्गबाट रात्रिको समयमा भगवान श्रीकृष्णद्वारा सुरक्षित द्वारकापुरीमा पुगिन्। त्यहाँ अनिरुद्ध अत्यन्त सुन्दर पलङमा सुतिरहेका थिए। चित्रलेखाले योग सिद्धिको प्रभावले उनलाई बोकेर शोणितपुर लिएर आइन् र आफ्नै सखी उषालाई उनको प्रियतमको दर्शन गराइन्। आफ्नो परम सुन्दर प्राण वल्लभलाई पाएर आनन्दको अधिकताले उनको मुख कमल प्रफुल्लित भयो र उनी अनिरुद्धका साथ आफ्नो महलमा विहार गर्न लागिन्। परीक्षित, उनको अन्तःपुर यति सुरक्षित थियो कि त्यतातिर कुनै पुरुषको दृष्टिसम्म पनि पुग्दैनथ्यो। उषाको प्रेम दिन दुई गुणा रात चौगुना बढ्दै गइरहेको थियो। उनी बहुमूल्य वस्त्र, पुष्पहरूका माला, धूप, दीप, आसन आदि सामग्रीहरूले सुमधुर पेय पिउन योग्य पदार्थ, दुध, सर्बत आदि, भोज्य चबाएर खान योग्य र भक्ष्य निल्न योग्य पदार्थहरूको तथा मनोहर वाणी एवं सेवा शुश्रूषाले अनिरुद्धको ठुलो सत्कार गर्दथिन्। उषाले आफ्नो प्रेमले उनको मनलाई आफ्नो वशमा पारिन्। अनिरुद्धले त्यस कन्याको अन्तपुरमा लुकेर बसी स्वयं आफैलाई भुले। उनलाई म यहाँ आएको कति दिन बिते यस कुराको पनि याद भएन। परीक्षित, यदुकुमार अनिरुद्धको सहवासबाट उषाको कुमारित्व नष्ट भइसकेको थियो। उसको शरीरमा यस्तो चिन्ह प्रकट भयो जो स्पष्ट यस कुराको सूचना दिइरहेको थियो, जसलाई कसै गरी लुकाउन सकिन्न थियो। उषा ज्यादै प्रसन्न पनि रहन लागिन्। पहरेदारहरूले बुझे कि यसको कुनै न कुनै पुरुषसित सम्बन्ध अवश्य भएको छ। उनीहरूले गएर बाणासुरलाई निवेदन गरे, राजन, हामीहरू हजुरको अविवाहिता राजकुमारीको जस्तो रङ्ग ढङ्ग देखिरहेका छौँ, त्यो हजुरको कुलमाथि कलङ्क लगाउने खालको छ। प्रभु, यसमा सन्देह छैन कि हामीहरूले क्रम नटुटाइकन रात दिन महलमा पहरा दिइरहेका छौँ। हजुरकी कन्यालाई बाहिरका मनुष्यले देख्न पनि सक्दैनन्। फेरि पनि उनी कलङ्कित कसरी हुन गइन्? यसको कारण हाम्रो बुझाइमा आइरहेको छैन। परीक्षित, पहरेदारहरूबाट कन्याको चरित्र दूषित भएको समाचार सुनेर बाणासुरको हृदयमा ठुलो पीडा भयो। उसले तुरुन्त उषाको महलमा गएर धम्कायो र देख्यो कि अनिरुद्ध त्यहाँ बसिरहेका छन्। प्रिय परीक्षित, अनिरुद्ध साक्षात् काम अवतार प्रद्युम्नका पुत्र थिए। त्रिभुवनमा उनी जस्तो सुन्दर अरू कोही थिएनन्। श्याम वर्णको शरीर र त्यसमाथि पीताम्बर फहराइरहेको कमलदल समान ठुला ठुला कोमल आँखा, लामा लामा हातहरू गालामाथि बटारिएका थिए। कपाल र कुण्डलहरूको झलझलाकार ज्योति, ओठमा मन्द मन्द मुस्कान र प्रेमास्पद हेराइले मुखको शोभा अनौठो भइरहेको थियो। अनिरुद्ध त्यस समय सबैतिरबाट सजी सजाउ भएर बसेकी आफ्नी प्रियतमा उषाका साथ पासा खेलिरहेका थिए। उनको घाँटीमा बसन्ती बेलीका ज्यादै सुन्दर पुष्पहरूको हार सुशोभित भइरहेको थियो र त्यस हारमा उषाको अङ्गको सम्पर्क हुनाले उनको वक्षस्थलमा केसर लागेका थिए। उनलाई उषासँगै बसेको देखेर बाणासुर चकित भयो। जब अनिरुद्धले देखे कि बाणासुर धेरै आक्रमणकारी शास्त्रास्त्रले सुसज्जित वीर सैनिकहरूका साथ महलमा छिरेर आएको छ, तब उनी तिनलाई धरायसी पारिदिनका लागि फलामको एउटा भयङ्कर परिघ लिएर जाइलागे। मानव स्वयं कालदण्ड लिएर मृत्यु यम खडा छन्। बाणासुरको साथ आएका सैनिक उनलाई पक्रनका लागि जो जो उनीतिर झम्टन्छे उनी तिनलाई मारेर ढाल्दै जान्थे। ठिक त्यसै गरी जसरी बँदेलका दलका युथपतिले कुकुरहरूलाई मार्दछ। अनिरुद्धको प्रहारबाट ती सैनिकहरूको शिर, हात, तिघ्रा आदि अङ्ग भाँचिदिएर ती महलहरूबाट निस्केर भागे। जब महाबली बाणासुरले देखे कि यसले त मेरो सारा सेनाको संहार गरिरहेको छ, तब उनी क्रोधले तिरमिराएर उठेर नागपासले अनिरुद्धलाई बाँधे। उषाले जब सुनिन् कि उसका प्रियतम बाँधिएका छन्, तभी उनी अत्यन्त शोक र विषादले विह्वल भइन्। उनका नेत्रहरूबाट आँसुका धारा बग्न लागे, उनी रुन लागिन्। अब अर्को अध्यायमा भोलि आउनेछ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे अनिरुद्ध बन्धो नाम द्विषष्टितमोऽध्याय। हरि ओम। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
हरि ओम।
हरि हरि वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण, जय होस्।
जय श्री कृष्ण। बहुत सुन्दर।
आज मेरो नेटले धोका दिएर गुरु बिचैमा रोकिनु पर्यो।
आज मैले
हो।
त नि उहाँ गुरुको नेटले धोका दियो अनि मैले वाचन गरेँ यसलाई।
सुन्दर।
हस्।
आज अपरा एकादशी, ज्येष्ठ कृष्ण पक्षकी एकादशी।
हुन्छ, अब हाम्रो गुरुको संक्षिप्त।
ठिक छ। आज एकादशी पनि हुन्, अपरा एकादशी, ज्येष्ठ कृष्ण पक्षकी एकादशी, अपरा एकादशी।
हजुर। यस। हजुर।
अपरा एकादशीको महिमा सम्पूर्ण पापबाट मोचन हुन्छ, वैकुण्ठको प्राप्ति हुन्छ।
जानमा अन्जानमा गरिएका सम्पूर्ण पापहरूको प्रायश्चित हुन्छ। अरू कुनै कर्म गर्नाले पाप नासिँदैन, सत्कर्मले नासिँदैन, तर एकादशीको व्रतबाट पापहरू डढ्छन्, पापहरू नष्ट हुन्छन्, पापको फल चुक्ता हुन्छ। त्यसैले एकादशी विशेष हो, दिव्य हो। अरू व्रतबाट भन्दा एकादशीबाट नै हाम्रो सम्पूर्ण भुक्ति मुक्ति भक्तिको प्राप्ति हुन्छ। सांसारिक सुख सुविधा पनि पाइन्छ र आत्मिक मुक्ति हुन्छ र भगवानको प्रेमा भक्तिको पनि प्राप्ति हुन्छ। एकादशीको व्रत सबैभन्दा ठुलो व्रत हो। यो दिनमा झुकिएर पनि राजस तामस आहार गर्नु हुँदैन, अन्न ग्रहण गर्नु हुँदैन, हल्का आहार, फलाहार, दुग्धाहार गरेर भगवानको नित्य भजन गरेर, सत्सङ्ग चिन्तन गरेर, भक्तहरूको सङ्गत गरेर, दान पुण्य उपकार गरेर आजको दिनलाई सफल पार्नुपर्छ। एउटा जानकारी पनि मैले गराएँ। हाम्रो बागेश्वरीमा चितवनमा अहिले कोटी होमको आयोजना भइरहेको छ 28 गतेबाट 2 महिनासम्मको लागि। अब कोटी होमको आयोजना भएको हुनाले यो कोटी होममा 18 गतेबाट हो के अरे, 18 गते वैशाखबाट र यो कोटी होमको आयोजना भइरहेको छ 2 महिनासम्म, असारसम्म चल्नेछ। यहाँहरू हामी जो नजिक छौँ, जो अनुकूलमा छौँ, जहाँ छौँ, हामी सहभागी बनाउँ। त्यहाँ गौमाताको सेवा हुन्छ। त्यो कोटी होमबाट विश्व कल्याणको लागि आयोजना गरिएको छ। 2 महिनाको लामो समय छ। हामी जो कोही पनि अनुकूल मिलाएर त्यहाँ पुग्न सक्छौँ। हामी भगवद् गीता सत्सङ्ग परिवारबाट पनि, व्यक्तिगत रूपमा पनि, पारिवारिक रूपमा पनि हरेक ढङ्गले त्यहाँ पुग्न सक्छौँ। सबैलाई मैले यहाँबाट स्वागत गरेँ, आमन्त्रण गरेँ। र आज अपरा एकादशी पनि भएको हुनाले विशेष सबैले भजन गरौँ। अलिकति बेसी समय लागोस्, बल्ल 9 बज्यो, 9:30 होस्, 9:45 होस्, केही छैन। सबैले एउटा एउटा भजन सुनाऊ, भगवानका वाणी, नाम सङ्कीर्तन। जय श्री राधे। ल रमेश गुरुदेवबाट सुरु गरौँ। हरि ओम।
जय श्री कृष्ण।
हरे कृष्ण।
हजुर, नाम सङ्कीर्तन भजन गाउँछु म। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। सुन्दर सुन्दर, जय हो। नाम संकीर्तन, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। श्रीमद् भागवतको सार नै नाम संकीर्तन हो, अरू उपाय छैन। नाममा मन लागोस्, नाममा गतिमती होस्, हाम्रो सद्गति हुन्छ। जय श्री कृष्ण। ल अब गोपी गुरुदेव, बद्रीनाथ दाजु, पमनाथ दाजु, हजुर गोपी गुरुदेव हजुरबाट।
जय श्री राधे।
जय श्री राधे।
हरि ओम श्री हरि। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो वंशीले छोयो हाम्रो मन, कृष्ण तिम्रो वंशीले छोयो हाम्रो मन, घर छोडी आयो हामी तिम्रो वृन्दावन, घर छोडी आयो हामी तिम्रो वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। मधुर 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 मुरलीको स्वर सुन्दा कानमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर हामी माया जालमा भक्ति नटुटोस्, पर हामी माया जालमा भक्ति नटुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए हरि नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए हरि नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। जय श्री राधे शम्भो।
जय श्री राधे। ल अब म सुरु गरेँ। हरि ओम। ओम व्रत लिनु एकादशी तीर्थ पशुपति, प्रभु पद पाउँछौ भक्त शङ्कै छैन कति। हरि भन मन हरि भन मन, हरिमै छ प्राणीहरूको अमूल्य जीवन। एकादशी तुलसी तिलको दान, सधैँ हाम्रा दाहिना रहुन् नारायण भगवान। नारायण बोल नारायण बोल, भित्री मन खोल भक्त नारायण बोल। भगवानको भजन बिना कोही नि तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। भक्ति बग्ने कुलो भक्ति बग्ने कुलो, व्रत मध्ये सबैभन्दा एकादशी ठुलो।
भक्ति बग्ने कुलो, भक्ति बग्ने कुलो, व्रत मध्ये सबैभन्दा एकादशी ठुलो। जय तुलसी नारायण, तुलसी दामोदर भगवान की जय हो।
जय हो।
हजुर, ल भयो, सिद्धियो।
जय हो, जय हो। ल बोल्न दाजु।
हजुर, अब उहाँले एकादशीको भजन भन्नुभयो, अब म दानको भजन भन्नु पर्यो। धन सम्पत्ति छोडेर जाने, धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। दुई हातले दिएको हामीले हजार हात दिनेछन् भगवानले। दुई हातले दिने हो हामीले हजार हातले दिनेछन् भगवानले। दान पुण्य गर्नु यो चोलामा, मरेपछि लैजान्छन् खोलामा। दान पुण्य गर्ने यो चोलामा, मरेपछि लैजान्छन् खोलामा। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। खुसी मनले दिएको दान खेर जाला भनेर नठान। खुसी मनले दिएको दान खेर जाला भनेर नठान। भरिँदैन लोभको भाँडो, दान गर्नु यही बेला झन झन चाँडो। भरिँदैन लोभको भाँडो, दान गर्नु यही बेला झन चाँडो। तेरो मेरो नभन धनमा घमण्ड र अहङ्कार मना। तेरो मेरो नभन धनमा घमण्ड र अहङ्कार मनमा। दान दिन जाँदैन घटेर, वैकुण्ठ जाऊ राम नाम रटेर। दान दिन जाँदैन घटेर, वैकुण्ठ जाऊ राम नाम रटेर। दान गर वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई लिनलाई। दान गर वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई लिनलाई। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, इज्जत र सम्मान। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। दानको महिमा परोपकाराय सताम विभूतय भनिएको छ नि। दानको बहुत महिमा छ, किनभने विद्या विवादाय धनम मदाय शक्ति परेषां परपीडनाय फलस्य साधुर्विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। अर्थात् दुष्ट व्यक्तिले आफ्नो विद्या ज्ञान केवल तर्क वितर्क विवाद झगडामा लगाउँछ अनि धन अहङ्कारमा घमण्डमा लगाउँछ र शक्ति अरूलाई दुःख दिन लगाउँछ। तर ज्ञानी भक्तले के गर्छ भन्दा धन दानमा लगाउँछ, विद्या ज्ञान बाँड्न लगाउँछ र आफ्नो शक्तिले अरूको रक्षा गर्छ। अरूको रक्षा गर्नु, दान परोपकार गर्नु र ज्ञान बाँड्नु, यो हाम्रो कर्तव्य हो। ज्ञानी भक्तको कर्तव्य यही त हो। हुन्छ, अब हामी अरू भजनहरू पनि सुन्नेछौँ। हाम्रो आदरणीय माताजीहरू, दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबैले सुनाउनु होला।
एउटा छोटो कृष्ण भजन मैले गाइहालेँ हिन्दीमा। यशोमती मैया से बोले नन्दलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया ललन को बताया, काली अंधियारी आधी रात में तू आया, काली आधी आधी रात में तू आया। लाडला कन्हैया मेरा काली कमली वाला, इसलिए काला। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया सुन मेरे प्यारे, बोली मुस्काती मैया सुन मेरे प्यारे, गोरी गोरी राधिका के नैन कजरारे, गोरी गोरी राधिका के नैन कजरारे, काली नैनी वाली ने, काली नैनी वाली ने ऐसा जादू डाला, इसलिए काला। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। इतने में राधा प्यारी आई इठलाती, इतने में राधा प्यारी आई इठलाती, मैंने ना जादू डाला बोली मुस्काती, मैंने ना जादू डाला बोली मुस्काती। लाडला कन्हैया तेरा, लाडला कन्हैया तेरा जग से निराला, इसलिए काला। लाडला कन्हैया तेरा जग से निराला, इसलिए काला। यशोमती मैया से बोले नंदलाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोलिए कृष्ण कन्हैया लाल की,
जय हो।
बरसाने वारी लाडली लाल की
जय हो।
जय श्री राधे। यहाँ राधा कृष्णको एकदमै प्रेमिल संवाद हुन्छ यशोमती मैयासँग कि राधा चाहिँ गोरी हुने म किन कालो भनेर प्रेम विनोदमा भगवान कृष्णले सोध्नु भएको र यशोमती मैयाले बताउनु भएको, राधा पनि आएर फेरि बताउनु भएको प्रसङ्ग यहाँ आउँछ। जय होस्। अब फेरि सुनौ दुई चारवटा भजनहरू सुनौ। उद्धव बरियाजी हुनुहुन्छ, पवित्रा माताजी हुनुहुन्छ, कुन्ता माताजी, रेडमी 8बाट पनि कोही हुनुहुन्छ, लक्ष्मी रेग्मीजी आज नयाँ आउनु भएको छ। आफ्नो अडियो भिडियो अन गरेर परिचय दिन सक्नुहुन्छ, कहाँबाट हुनुहुन्छ? रेडमी 8बाट पनि कोही हुनुहुन्छ? हरे कृष्ण। आवाज आउँदै छैन? हुन्छ गीता बहिनी, हजुरले अब एउटा मिठो भजन सहित समापन गर्नुहोला। हरे कृष्ण। गीता बहिनी सुन्दै हुनुहुन्छ? रेडमी 8बाट।
नमः गुरुदेव।
नमः। ऋतु माताजी आइपुग्नु भयो।
एउटा एकादशीको भजन छ।
हजुर हजुर।
हजुर, म गाउनु पर्यो।
हजुर हरि हरि
हरि ओम। लक्ष्मी रेग्मी माताजी, स्वागतम हजुरलाई। कहाँबाट हुनुहुन्छ हजुर? लक्ष्मी माताजी कहाँबाट?
हजुर, म चितवन भरतपुरबाट हो।
ए, चितवनबाटै हुनुहुन्छ। भरतपुर कुन ठाउँमा हो?
भरतपुर यता लङ्खु।
ए लङ्कु, हजुर। ए हाम्रो उद्धव प्रभु पनि लङ्कुतिरै हो, त्यतै नजिकै पर्छ?
हजुर हजुर, उहाँले नै मलाई लिङ्क पठाउनु भएको थियो।
ए ल, सुन्दर, धन्यवाद हजुरलाई, स्वागत।
नजिकै पर्छ मेरो।
हस्, ल हुन्छ ऋतु माताजी, हजुरले सुनाउनु।
श्री गुरु चरण कमलाभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। त्यो व्यक्ति नै संसार रूपी भवसागर तर्छ, त्यो व्यक्ति नै संसार रूपी भवसागर तर्छ। श्रीहरिको कृपा मिल्छ जसले व्रत गर्छ, श्रीहरिको कृपा मिल्छ जसले व्रत गर्छ। खुसी भाछ मन, खुसी भाछ मन, एकादशी व्रत झन् खुसी भाछ मन, खुसी भाछ मन, खुसी भाछ मन। एकादशी व्रत झन् खुसी भाछ मन। 15 दिनमा एकपल्ट सबले व्रत गर, 15 दिनमा एकपल्ट सबले व्रत गर। एक दिन भोको बस्दैमा के को मरेको छ र, एक दिन भोको बस्दैमा को मरेको छ र। स्वस्थ हुन्छ तन, शुद्ध हुन्छ मन, स्वस्थ हुन्छ तन, शुद्ध हुन्छ मन। एकादशी व्रत नै सर्वश्रेष्ठ छन्, एकादशी व्रत नै सर्वश्रेष्ठ छन्। सकेसम्म भोकै बस, नसकेमा पानी, सकेसम्म भोकै बस, नसकेमा पानी। झन् नसकेमा फलफुल खाने, थोरै अन्न खाने, झन् नसकेमा फलफुल खाने, थोरै अन्न खाने। शुद्ध पारौँ मती, चिन्ता छैन कति, शुद्ध पारौँ मती, चिन्ता छैन कति। एकादशी व्रत गर्न सजिलो छ अति, एकादशी व्रत गर्न सजिलो छ अति। सबै व्रत बस्नु भन्दा एकादशी बस्नु, सबै व्रत बस्नु भन्दा एकादशी बस्नु। कहिले पनि पर्दैन नि नरकमा पस्नु, कहिले पनि पर्दैन नि नरकमा पस्नु। व्रत बस्ने हो एकादशीको, भगवानको कीर्तन गर्ने दिन आजै हो, भगवानको कीर्तन गर्ने दिन आजै हो। मादलु र खैँजडी झ्याली बजाउने, मादलु र खैँजडी झ्याली बजाउने, कीर्तन गर्ने श्री कृष्णलाई दिलमा सजाउने, कीर्तन गर्ने श्री कृष्णलाई दिलमा सजाउने। एकादशीको व्रत बसिदेऊ, मैले गाउँछु कीर्तन तिमी नाचिदेऊ, मैले गाउँछु कीर्तन तिमी नाचिदेऊ। खुसी भाछ मन, खुसी भाछ मन, एकादशी व्रत झन् खुसी भाछ मन, एकादशी व्रत झन् खुसी भाछ मन। श्री हरि हरिओम हरिओम। नमो नमः सम्पूर्णमा रात्रिकालीन। हजुर।
नमो नमः माताजी, बहुत सुन्दर। एकादशी माताको महिमा, व्रतको महिमा अत्यन्तै मिठो स्वरमा गाउनुभयो। धेरै धेरै धन्यवाद प्रीति माताजीलाई। अरू पनि उद्धव बरियाल बाबु हुनुहुन्छ, कुन्ता माताजी हुनुहुन्छ, पवित्रा माताजी हुनुहुन्छ, आवाज दिन सक्नुहुन्छ? हरि ओम। ल, अब अन्तिममा गीता बहिनी हुनुहुन्छ हाम्रो सचिवज्यू। गीता चन्द्र कटेल बहिनीले भजनसहित समापन गर्नुहोला।
हुन्छ, हरे कृष्ण। मेरो स्वर त मिल्ने छैन, तैँले म एकादशी भएको भएर एउटा एकादशीकै गाउँछु है त। चार दिनको जिन्दगी हो, छैन केहीको आशा। चार दिनको जिन्दगी हो, छैन केहीको आशा। एकादशी व्रत गरे वैकुण्ठको वास। एकादशी व्रत गरे वैकुण्ठको वास। भगवानको भजन बिना कोही नि तर्दैन। भगवानको भजन बिना कोही नि तर्दैन। व्रत बस्नु एकादशी अरू पर्दैन। व्रत बस्नु एकादशी अरू पर्दैन। सबै व्रत बस्नु भन्दा एकादशी ठुलो। सबै व्रत बस्नु भन्दा एकादशी ठुलो। एकादशी व्रत बसे पाप हुन्छ धुलो। एकादशी व्रत बसे पाप हुन्छ धुलो। एकादशी धेरै आउँछन् कोही पुत्रदा। एकादशी धेरै आउँछन् कोही पुत्रदा। वर्ष दिनमा एक पटक पर्छिन् निर्जला। वर्ष दिनमा एक पटक पर्छिन् निर्जला। हरिशयनी निर्मला हरिबोधनी। हरिशयनी निर्मला हरिबोधनी। पावन नाम धेरै छन् पाप मोक्षनी। पावन नाम धेरै छन् पाप मोक्षनी। एकादशी एकादशी व्रत बसाउन। एकादशी एकादशी व्रत बसाउन। सबै भक्त मिली मिली कीर्तन गराउन। सबै भक्त मिली मिली कीर्तन गराउन। फलदायक छन् सबै कोही छन् कामिका। फलदायक छन् सबै कोही कामिका। मोक्षदा उत्तिकै छन् बसौँ तिनका। मोक्षदा उत्तिकै छन् बसौँ तिनका। उत्पन्न र मोक्षदायी भक्ति ज्योति बाल्ने। उत्पन्न र मोक्षदायी भक्ति ज्योति बाल्ने। सफल र पुत्रदाले जीवन खुसी पार्ने। सफल र पुत्रदाले जीवन सुखी पार्ने। षट्तिला र जय विजय दुःख सबै टर्ने। षट्तिला र जय विजय दुःख सबै टर्ने। आमलकी पाप मोच्ने हरि नाम उतार्ने। आमलकी पाप मोचनी हरि नाम उतार्ने। निर्जला र योगिनीले तन मन शुद्ध पार्ने। निर्जला र योगिनीले तन मन शुद्ध पार्ने। कामिका र पुत्रदाले पुण्य फल दिने। कामिका र पुत्रदाले पुण्य फल दिने। कामदा र वरुथिनी मनका इच्छा पुग्ने। कामदा र वरुथिनी मनको इच्छा पुग्ने। इन्दिरा र पाशाङ्कुशले वैकुण्ठ बाटो खोल्ने, इन्दिरा र पाशाङ्कुशले वैकुण्ठ बाटो खोल्ने। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे कृष्ण। स्वरै मिलेन तैपनि। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
जय शुभरात्रि, जय होस्।
जय श्री कृष्ण, जय अपरा एकादशी।
जय श्री कृष्ण, जय।
जय श्री कृष्ण।
नारायण।